दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय राजतन्त्र तथा राजावादी नेता तथा राजाले गणतन्त्रवादी नेताहरूको आब्रो तोडिराखेका छन्। यसैबीच अब त हामीहरूले राजा ल्याउँछौँ भनेर सिंहदरबार लगायत काठमाडौँ तथा देशका विभिन्न स्थानहरूमा भीषण आन्दोलन भइराखेका छन्। पछिल्लो समय राजालाई हामीहरूले श्रीपेच लगाउँछौँ भन्दै दर्शक महानुभावहरू हिजो पनि काठमाडौँमा विशेष आन्दोलन भएको थियो। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय राजाले अभिव्यक्ति दिएपछि यति बेला राजावादी हौसिएका छन्। गणतन्त्रवादी ओली, प्रचण्ड लगायतका दर्शक महानुभावहरू नेताहरू भने अतालिएका छन्। दर्शकबिन, यसैबीच अब काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्ने बेला आएको यी भ्रष्टाचारीहरूले देशलाई तहस नहस पारेको भन्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले अब काङ्ग्रेस र कम्युनिस्टको विकल्प खोज्ने बेला आएको बताएका छन्। उनले अब यो व्यवस्था र यी नेताहरूलाई देशले धान्न नसक्ने बताउँदै यस्तो बताएका हुन्। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विरोध सभामा अध्यक्ष राजेन्द्र लिङ्गदेलले देश बनाउन काङ्ग्रेस कम्युनिस्टको विकल्प खोज्नुपर्ने बताएका छन्। यसैबीच उनले भने देश बनाउन काङ्ग्रेस, एमाले, माओवादी लगायतको विकल्प खोज्नु पर्दछ, त्यो विकल्प राप्रपा हो। उनले यो व्यवस्था र ती नेता असफल भइसकेको बताउँदै राप्रपालाई मौका दिन आग्रह गरेका छन्। उनले भने अब पनि काङ्ग्रेस र कम्युनिस्टबाट देश बन्छ भन्नु देश बर्बादीमा जानु हो। अब यिनीहरूले देश बनाउँछन् भनेर नपर्खौँ, विकल्प रोजौँ, अब राजालाई लिगौँ। अध्यक्ष राजेन्द्र लिङ्गदेलले अभिभावकको रूपमा राजालाई राखेर जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहितको व्यवस्था लागू गर्नुपर्नेमा जोड दिएका छन्। चाँडै यो व्यवस्था लागू गर्न नसके देश बर्बाद हुने अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइरहेछ। यसैबीच उनले भने भ्रष्टाचारीलाई संरक्षण गर्ने गरी कानुन बनाइएको, वर्तमान सरकार असफल भइसकेको, कमिसन खानलाई एयरपोर्ट बनाइएका छन्, भ्यू टावरहरू बनाइएका छन्, त्यसैले यी भ्रष्टाचारीहरूलाई अब लखेट्न जरुरी भएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व राजाले जनतालाई आह्वान गर्न पाउनुहुन्छ, आफ्नो चाहना राख्नुभयो भन्दैमा हल्ला गर्न जरुरी नभएको नेकपा एमाले नेत्री पौड्यालले बताएका छन्। नेकपा एमाले नेत्री एवं पूर्व परराष्ट्र मन्त्री विमला राई पौड्यालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई जनता माझ आह्वान गर्न स्वतन्त्र रहेको बताएका छन्। शनिबार एक कार्यक्रममा पत्रकारसँग कुरा गर्दै उनले पूर्व राजाले आफ्नो चाहना जनतामाझ राखेकोमा यति धेरै हल्ला गर्नुपर्ने आवश्यकता नरहेको बताएका छन्। उनले पूर्व राजालाई आम जनतामाझ आह्वान गर्ने, नागरिकको रूपमा राजनीतिक गतिविधि गर्ने लगायतका स्वतन्त्र गतिविधि गणतन्त्रले दिएको बताएका छन्। यसैबीच हिजो राजा भएको मान्छे अहिले बाहिर बस्नु भएको छ। देशमा गणतन्त्र आइसक्यो, राजतन्त्रको अहिलेको सान्दर्भिकता मैले देख्दिनँ, त्यो भएर सम्भव छैन, तर उहाँले आफ्नो चाहना राख्नुभयो भन्दैमा यति धेरै हल्ला गर्न जरुरी नरहेको विमला राई पौड्यालले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय नेताहरू यति बेला निकै पूर्व राजा ज्ञानेन्द्र शाहसँग आक्रोशित बनेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पनि दर्शक महानुभावहरू देश नेताहरूले बर्बाद पारे भन्दै विभिन्न खाले टीका टिप्पणी गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, स्थायी युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा भीषण र्याली गरेपछि गणतन्त्रवादी नेताहरू अतालिएका छन्। सामाकोशीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायणहिटी दरबारतर्फ प्रवेश गरेपछि यति बेला सरकार निकै कडा रूपले प्रस्तुत भएको हो। नारायणहिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले बताएका हुन्। प्रजातन्त्र दिवसका दिन पूर्व राजा ज्ञानेन्द्र दिएको सन्देशपछि अहिले राजाहरू सडकमा सक्रिय हुन थालेपछि नेताहरूको टाउको दुखाइ बढेको छ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारी नेताहरूको समेत साथ गएको छ। सामाकोशीमा जम्मा भएर आएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू दरबार मार्ग पुगेका थिए भने उनीहरूले नारायणहिटीमा श्रीमान गम्भीर नेपाली गाएका थिए। नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच लगेर राजाले लगाउने उनीहरूले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, शनिबार साई युवा शक्तिको ब्यानर र्याली सहितको विरोध प्रदर्शन भएको हो। यो सँगै सरकार निकै झस्किएको छ। पछिल्लो समय राजतन्त्र, राजा आओ देश बचाओ भन्ने नाराहरू धेरै लाग्ने गरेका छन्। राजाले पनि दर्शक महानुभावहरू सन्देश, भिडियो सन्देशबाटै देशलाई नेताहरूले बर्बाद पारेको भनेर बताइसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै साई युवा शक्ति नेपालले काठमाडौँमा र्याली निकालेको हो भने राजधानीको दरबार मार्गमा प्रदर्शनका कारण माहौल अशान्त बनेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ कि साँच्चीकै अब राजा फर्किने होला नि त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने गुमनाम रविसँग राज्य नै डराएको छ, मुद्दामै फेरि झेल गर्न लागेको छ। ओलीले बालेनलाई क्याप क्याप पारेका छन्। दर्शक महानुभावहरू, यता रवि लामिछाने 2-4 दिन थुन्दैमा बाघ स्याल हुँदैन। आत्मरतिमा रमाउनेहरूका लागि पिसाबको न्यानो जस्तो हो यो, अलि अगाडिको पुरानो कुरा हो। अब नयाँ कुरा गर्ने हो भने रवि लामिछाने गुमनाम छन्, शान्त छन्, उनी चेपुवामा छन्। दर्शक महानुभावहरू, शोकको सुर्ता भोग्न भकारी भने जस्तै आफ्नो दुनियाँमा उनी मस्त छन्। देखिएका उनलाई अहिले बित्न र बिग्रनु कुनै पनि केही छैन। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने उखानबाट रवि लामिछाने धेरै टाढा पनि छैन। बाहिर एमसिसीको अन्यलताले नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा फतक्क गलेका बेला रवि लामिछानेले चोर औँला मात्रै देखाएको भए उनको राजनीतिमा भ्वाङ पर्न सक्थ्यो। तर सहकारीले रवि लामिछाने कुरामा पसेकै बेला गगनले छलिने सुविधा पाएका छन्। पाथिभारामा केबल कार विरुद्ध ओर्लिएको जनसागरले सरकारलाई मात खुवाएको बेला उनको बोलीले पहिचान पक्षधरलाई राहत हुन सक्थ्यो। त्यो बेला महत्त्वपूर्ण अमेरिकी राष्ट्रपतिले देशलाई नै फ्रड करार गरेको बेला सांसद तातिन सक्थ्यो, सरकार घेराबन्दीमा पर्न सक्थ्यो। तर रवि मौन छन्। उही उधारबार छोड्दा पूर्व राजाले भने झैँ उनी देखिन्छन्, बोल्दैनन्। नागरिकले पनि उनीहरूको अभाव महसुस गर्छन्, तर छुन र उनको अवस्था थाहा पाउन भने सक्दैनन्। संचारकर्म हुँदै संसारसम्म पुगेर संसदसम्म पुगेर उपप्रधानसहित गृहमन्त्री नै पड्काएका रविको सफलताको ग्राफ कुनै समय बाइकको स्पिडोमिटर जस्तै थियो। मुद्दा पारेर सांसद पद जाँदा समेत अझ मतान्तरले फेरि जित्ने मात्र होइन, डाक्टर स्वर्णिम वाग्ले जस्ता नेताहरूका नेताभित्र आएर काङ्ग्रेसकै गढ भत्काएर रोमाञ्चक जित दिलाउँदै सांसदमा आफ्नो सांसदको सङ्ख्या बढाउन उनी सफल भएका थिए। दर्शक महानुभावहरू, तर तिनै रवि लामिछानेसँग सरकार झस्किएको छ, गुमनाम रविसँग सरकार डराएको छ। आखिर कहिलेसम्म यो हुन्छ त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेसम्मकै दोस्रो ठुलो सहकारी ठगी प्रकरण भेटिएको छ। बराह सहकारीमा 10 अर्ब हिनामिनामा 262 जना विरुद्ध मुद्दा दायर भएको छ। धरान स्थित बराह बचत तथा ऋण सहकारी संस्थामा 10 अर्ब 73 करोड 43 लाख 74,913 रुपियाँ हिनामिना भएको छ। सो प्रकरणमा संलग्न भएको अभियोगमा 262 जना विरुद्ध बिहिबार सुनसरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। बराह अहिलेसम्मकै दोस्रो ठुलो सहकारी ठगी प्रकरणमा मानिएको छ। मुख्य प्रतिवादी सहकारीका सञ्चालक शिवकुमार विश्वकर्मा लामिछाने विरुद्ध 5 अर्ब 88 करोड 40 लाख रुपियाँ बिगो कायम गरिएको छ। दर्शक महानुभावहरू, यता भने म्याग्दीका सहकारीको रकम हिनामिनामा नेकपा एमालेका नेताहरूको संलग्नता भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले यदि सहकारी काण्डको सही ढङ्गले छानबिन गर्ने हो भने नेकपा एमाले 2084 सालमा उम्मेद्वार नै नपाउने अर्थात् सबै भ्रष्टाचारीहरू जेलमा जाने बताएका थिए। यसैबीच म्याग्दीको नेकपा एमालेका नेता तथा जिल्ला सामान्य समितिका प्रमुख राजकुमार थापाकै नेतृत्वमा कुमारी बहुद्देश्य सहकारी संस्थाको 1 अर्ब 13 करोड अपचलन भएको छ। उनीहरूसहित हिनामिनामा संलग्न 25 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले बिहिबार सहकारी ठगी सम्बन्धी मुद्दा अदालतमा दायर गरेको हो। जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्यायले हाललाई सहकारी ठगीमा मात्र मुद्दा दायर भएको र थप अनुसन्धान भइरहेकाले कैफियत भेटिएमा अन्य कसुरमा पनि पूरक मुद्दा लैजान सकिने बताएका छन्। दर्शक महानुभावहरू, यता भने पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै कडा प्रहार गर्दै आएका छन्। तर नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा नेकपा एमालेका नेताहरू त्यसरी नै लागिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई बालेनको अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्ट पोखेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्ट प्रकट गरेपछि त्यसलाई विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्।